ठाडै उकालो छ फेरि। चाहिँ राम्रोसँग चाहिँ मजाले नकुहिए रहेछ। खासै किराहरू पनि लाग्दैन क्या। किरा आकाशको पानीबाट चाहिँ एकदम जोगाउनु पर्छ। अनि फुल रोप्नलाई चाहिँ एकदम सजिलो हुन्छ कि। रोज रोज टाइपको छ, तर रोज चाहिँ होइन। यसलाई चाहिँ यहाँ राखिदिउँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू है। धेरै दिन भयो आजकल भिडियोहरू खासै के अरे अपलोड गर्न पनि पाएको छुइनँ कि साथीहरू है। अनि हिजोको भिडियो त हजुरहरूले हेरिसक्नुभयो होला है। अनि आज चाहिँ म के भन्छ अरे मल माटो के साथीहरू रेडी गरेर राखेको मल माटो चाहिँ सकिसकेको छ। त्यही भएर चाहिँ म चाहिँ मल लिन जान लागेको। यस्तो अहिले चाहिँ कति बज्यो, 11 बजिसक्यो, 12 बज्न आँटेछ। यस्तो चर्को घाममा है। यहाँ घर नजिकै हो कि साथीहरू, नजिकै छ छरा चाहिँ। अनि म चाहिँ दिनभरि घरमै यत्तिकै के गरेर बस्नु है। अनि अलिकति पत्कर खोजेर ल्याउँछु, अनि त्यसपछि मल लिएर आउँछु साथीहरू। अनि आज चाहिँ माटो तयार गरेर राख्नु पऱ्यो कि साथीहरू, सजिलो हुन्छ नि त पछि रोप्नलाई। अनि अब म लिन जान्छु, यही तल हो कि यो रोड तल, अनि नजिकै छ, म चाहिँ लिएर आउँछु पहिला है। यस्तो छ फेरि यहाँको बाटो पनि फेरि साथीहरू। त्यहाँ हो क्या मैले मल लिन जान्छु जहिले लिन आउने चाहिँ। कत्रो ठुलो केरा। साथीहरू, मैले चाहिँ मल चाहिँ भरेर पनि यसरी बोक्दैछु। नाम्लो ल्याउन पनि बिर्सेँ रहेछु पछ्यौराले। उफ, ठाडै उकालो छ फेरि, मरिन्छ के हो यस्तो चर्को घाममा। मैले चाहिँ मल ल्याएर पनि घाममा सुकाइदिएँ साथीहरू है। पानी परेको परै भएर हेर्नु न, मल पनि अलिकति गिलो गिलो रहेछ के। अनि पाकेको चाहिँ एकदम पाकेको मल हो। हाम्रो यो फुलहरूमा फेरि आलो मल हाल्यो भने फेरि मर्छ क्या, त्यही भएर चाहिँ पाकेको खालको ल्याउनु पर्छ मल पनि। अनि पाकेको चाहिँ पाकेको छ, तर अलि चिसो रहेछ क्या, त्यही भएर चाहिँ मैले मजाले घाम लगाएँ क्या, अनि घाममा सुकाइदिएँ साथीहरू है। हेर्नु न, त्यति मल बोकेर 2-3 मिनटको बाटोमा नि हेर्नु न पसिना यस्तो, यति चर्को घाम लागेको कि, यति चर्को घाम लागेको कि 12 बजेको घाममा पऱ्यो नि त। अनि घरै बसिराख्यो भने चाहिँ घरभित्र चाहिँ शीतलै छ, बाहिर निस्किनै सकिँदैन साथीहरू। आमामा, यति साह्रो गर्मी छ कि। अहिले चाहिँ म चाहिँ पत्कर लिन जान लागेको है। यहाँ हेर्नु कस्तो राम्रो घन्टी फुल फुल्दैछ हौ। यो ठुलो खालको बोरा लिएर जान्छु, भरि ल्याउन पनि पर्दैन साथीहरू, आधा जति ल्याए हुन्छ है। अनि म चाहिँ आजको भिडियो चाहिँ आज नै अपलोड गर्छु भनेको साथीहरू, सकेसम्म चाहिँ आजको भिडियो चाहिँ म आजै अपलोड गर्छु। ए, यस्तो पर्खाल चढेर जानुपर्छ फेरि। हेर्नु आरु। आत्तु, त्यस्तो बाजे आरु नि कति माथि माथि हो। एउटा टिपेर खाइदिनु पर्यो। बोटको चिज के को धुनु पर्यो र होइन। मिठो रहेछ हौ, सानो सानो भए पनि। किराले खान्छ क्या अब चाहिँ।
यहाँ हेर्नु न साथीहरू, आफै उम्रेको होइन यो, त्यो कुटी करेला भन्छ कि हामीले चाहिँ यसलाई चाहिँ, यसको फललाई चाहिँ। हेर्नु न, यो सानो सानो कोपिलाहरू हाल्दैछ क्या। फल्न चाहिँ फल्छ कि फल्दैन, तर कोपिलाहरू चाहिँ हाल्दैछ। यहाँ हेर्नु, आफै उम्रेको टमाटर हेर्नु त, फले रहेछ हौ बिचरा। हेर्नु न, यो झाडीमा के झ्याङमा आफै उम्रेको टमाटरहरू, लोकल टमाटर सानो खालको के। म चाहिँ पत्कर बटुल्दैछु साथीहरू है। पत्कर चाहिँ खासै राम्रोसँग चाहिँ मजाले नकुहिए रहेछ। ए यत्तिको चाहिँ छ साथीहरू, यतिको भए पनि मजाले हुन्छ है। यत्तिको छ, पानी पर्न आँटेको साथीहरू। घाम भने यस्तो चर्को घाम लागिरहेछ, आकाश गड्याङ्ग्रै गुरुङ गरेछ के। म चाहिँ अब चाँडै चाँडै उठाएर यति चाहिँ उठाइसकेँ साथीहरू मैले, यति जति चाहिँ। अब फेरि यति जति उठाउँछु अनि जान्छु। ल साथीहरू, आधी बोरा पत्कर पनि ल्याइयो, अब मिसाएर राख्ने है। यसरी एकैचोटि माटो चाहिँ तयार गरेर राख्यो भने चाहिँ हामीले फुल रोप्नलाई चाहिँ एकदम सजिलो हुन्छ कि साथीहरू। पछि पानी पनि पर्न आँट्यो, अब चाहिँ चाँडो चाँडो माटो मिक्स गरेर राखिदिनुपर्छ फेरि। यहाँ छ मेरो मल चाहिँ, यसलाई चाहिँ यहाँ राखिदिउँ। यहाँ आधी बोटुको चाहिँ मैले बेसार पनि लिएको छु साथीहरू है। यो बेसार हाल्यो भने चाहिँ हाम्रो यो माटोहरूमा खासै किराहरू पनि लाग्दैन क्या, किराहरू मार्छ क्या यो बेसारले चाहिँ। अनि त्यही भएर मैले चाहिँ बेसार पनि हालिदिन लागेको साथीहरू है। निमखल्ली हाल्नु पर्ने खासै मसँग चाहिँ अहिले चाहिँ निमखल्लीहरू छैन कि साथीहरू, त्यही भएर चाहिँ अहिले चाहिँ पत्कर र गोबर मल मात्र हो मिसाएर राख्ने। पछि चाहिँ फुल रोप्ने बेलामा चाहिँ यहाँको मल अनि हड्डीको मलहरू पनि हाल्न सकिन्छ साथीहरू है। अब मिसाइदिउँ है साथीहरू। रेडी पनि बनाएर पनि बोरामा पनि हालिसकेँ साथीहरू। यो दुई बोरा भयो है। यो चाहिँ मैले उताबाट यता उचालेर ल्याउन नसकेर चाहिँ आधा जति छ, अनि यस आधा चाहिँ यसमा हालेँ साथीहरू है। यति भएपछि अब मलाई पुग्छ अलि दिनको लागि। अनि मेरो जेरेनियम फुलहरू हेर्नु साथीहरू, हिजोको भिडियोमा पनि हेर्नुभयो होला हजुरहरूले है। यतिको फुल्दैछ एक लट चाहिँ। अब चाहिँ यस्तो हुन्छ कि यो अफ सिजनमा चाहिँ, हुन त यो जेरेनियम चाहिँ बाह्रै मासै फुलिराख्ने हो, तर यसको सिजन भनेको चाहिँ जाडो महिनामा चाहिँ मजाले फुल्छ होइन, गर्मी महिनामा चाहिँ हल्का कम हुन्छ कि फुल्नलाई। अनि एक लट चाहिँ मजाले कोपिलाहरू हाल्नलाई टाइम लाग्छ, अनि एक लट चाहिँ यस्तो मजाले फुल्छ कि साथीहरू। अनि एक लट चाहिँ हाँगाहरू हाल्नलाई अनि कोपिलाहरू हाल्नलाई टाइम लाग्छ कि, अलि टाइम लाग्छ। अनि यो हाम्रो यो सिजनमा चाहिँ ननस्टप फुलेको फुले फुलेको फुले गर्छ नि त। अब यो बर्खाको टाइममा चाहिँ एक लट चाहिँ कोपिलाहरू हाल्नलाई एकदम धेरै टाइम लाग्छ साथीहरू है। अनि त्यसपछि फेरि एक लट चाहिँ मजाले फुल्छ, फेरि यत्तिको फुल्दैछ। कस्तो मजाको डार्क रेडहरूमा छ कि यहाँ। यो भयो है। यो चाहिँ आइभीमा हो साथीहरू, ह्याङ्गिङमा। यसको चाहिँ मैले सबै कटिङ गरिदिएको कि साथी बिहान मात्रै, बिहान मात्रै हेर्नुहोस् न। अनि यो तलबाट आएको नयाँ हाँगाहरूबाट चाहिँ यस्तो मजाले फुलेको कि साथीहरू। मैले चाहिँ पुरानो पुरानो यो हाँगाहरूलाई चाहिँ सबै काटछाट गरिदिएँ कि बिहान। यो पनि ह्याङ्गिङमा साथीहरू। यत्तिकै फुल्दैछ। यो चाहिँ कस्तो राम्रो लाग्यो मलाई पनि, हेर्नुहोस् न। रोज रोज टाइपको छ, तर रोज चाहिँ होइन साथीहरू। यो चाहिँ हेर्ने बेलामा चाहिँ कस्तो रोज टाइपकै छ कि। यो बेबी पिङ्कमा चाहिँ यतिकै फुल्दैछ अहिले चाहिँ। यो पनि मिठो कलर छ साथीहरू है। खासै छैन अहिले चाहिँ साथीहरू फुल चाहिँ। अब बर्खामा यस्तै हो, धेरै फुल्दैन नि त। एउटा दुइटा एउटा दुइटा चाहिँ गमला चाहिँ खाली चाहिँ हुँदैन साथीहरू फुलले चाहिँ है। फुल्न चाहिँ फुलिरहेको हुन्छ, तर धेरै चाहिँ फुल्दैन कि साथीहरू। अब यो बर्खामा चाहिँ हामीले चाहिँ मेन कति धेरै साथीहरूले सोध्नुहुन्छ कि बर्खाको सिजनमा हामीले त जोगाउनै सकिँदैन, जोगाउनै सकिँदैन भन्नुहुन्छ है। अनि त्यो त आफ्नो त्यो हावापानी हेरेर हेरेर पनि हुन्छ साथीहरू। अनि मेन चाहिँ हाम्रो यो बर्खामा चाहिँ आकाशे पानीबाट चाहिँ एकदमै जोगाउनु पर्छ क्या। आकाशबाट आएको पानीमा खुल्ला आकाशमा यत्तिकै छोडिदियो भने चाहिँ मर्छ साथीहरू। त्यही भएर चाहिँ आकाशको पानीबाट चाहिँ एकदम जोगाउनु पर्छ। अनि गर्मी ठाउँतिर चाहिँ गाह्रो नै हुन्छ जस्तो लाग्छ साथीहरू मलाई चाहिँ है। किनभने यो जेरेनियम भनेको चाहिँ चिसो ठाउँमा हुने फुल हो, त्यही भएर चाहिँ गर्मी सहँदैन क्या यसले चाहिँ। अनि त्यही भएर चाहिँ गर्मी ठाउँहरूमा चाहिँ जोगाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई पनि है। अनि हाम्रो यता पोखरातिरको हावापानी चाहिँ एकदमै राम्रो छ साथीहरू है। त्यस्तो विधि गर्मी पनि छैन, ठिक्कको छ के। ल, आज चाहिँ मैले माटोहरू सबै तयार गरेर राखेँ साथीहरू है। त्यो माटोहरू चाहिँ अब मलाई चाहिँ अलि दिनलाई पुग्छ मजाले। अनि त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.